ठूलो वृक्षको काखमुनि अवस्थित प्राकृतिक एक वस्तु कैयौँ पीडा, हावा, हुन्डरी, घाम, पानी, असिना, चट्याङ, भूकम्पले दिएको कष्ट। चौपायादेखि उभयचरहरूले बिस्ट्याएको नमिठो गन्धहरू अझै छन्। सुसुप्त भुसुनादेखि अजङको पहाड सरह सजीव निर्जीव पाइलाहरूले कुल्चिएको डोबहरू। अनन्य प्रकोप सहन गरेर धारण गरेको रूप चट्टान, अनन्य प्रकोप सहन गरेर रूप धारण गरेको चट्टान। सरी, यो मोबाइलमा कण्ठ नभएको पनि नभएर पनि अलिक समस्या भयो। अनन्य प्रकोप सहन गरेर धारण गरेको रूप चट्टान, सीमा छैन। कतिले उचाल्यो, कतिले पछारे, कतिले आफू खुसी प्रयोग गरे। जसै जसै चाहिँदा सुन्दर वस्तु, नचाहिँदाको समय रड्डी। हामीले यसलाई सस्तो भाषामा भन्दा चाहिँदाको भाँडो, नचाहिँदाको ठाडो पनि भन्छौँ। चाहिँदाको जसै जसै प्रयोग गरे, चाहिँदाको सुन्दर वस्तु नचाहिँदाको समय रड्डी। भलै हजारौँ पीडा आफैमा दबाएर केही थान मायाका पुजारीहरू भने आउँथे, स्नेहले सुमसुम्याउँथे, दुधले नुहाइदिन्थे, आस्था सम्झिन्थे, देवता भनिदिन्थे। यस्तै यस्तै केही थरी प्रेमिल जोडीहरू टुसुक्क बसी आपसमा माया साटासाट गरेको किस्साहरू पनि नभएको होइनन्। केही प्रेमिल जोडीहरू टुसुक्क बसी आपसमा माया साटासाट गरी बसेका किस्साहरू पनि नभएका होइनन्। निर्दयी समय बलवान छ, कटाक्ष छ, उसकै सर्वोच्च चल्छ, आफ्नै संसार छ। बिस्तारै आफैतिर समाहित गरिदिन्छ, बिस्तारै आफैतिर समाहित गरिदिन्छ। मानव हिन्द महासागरको बर्मुदा ट्रायङ्गल हो। कैयौँ समय भूकम्पले थिलो थिलो पारेको धरतीमा एक समय दिउँसै कालो औँसीको रात, आकाश गङ्गा कालो बादल मडारिँदै गड्याङ गुडुङ सहित मुसलधारे वर्षा, पहाड खसिदिन्छ, वृद्ध वृक्ष ढलिदिन्छ, पहाड खसिदिन्छ, वृद्ध वृक्ष ढलिदिन्छ। वर्षौँ प्यारले अङ्कमाल गरेको ढुङ्गा वृक्ष एक मिनेटमै बगर पुर्याइदिन्छ। ढुङ्गा, ए ढुङ्गा, तेरो मेरो कहानी बिल्कुल दुरुस्तै नहोला, तर केही थान सपनाहरू र पानाहरू उस्तै उस्तै छन् आज। ए ढुङ्गा, तेरो मेरो कहानी बिल्कुल दुरुस्तै नहोला, तर केही थान पानाहरू उस्तै उस्तै लाग्छन् आज। त बोल्दैनस्, बोलाउँदा पनि सुन्दैनस्। म बोल्छु तर बोलाउने कोही छैन। म बोल्छु तर बोलाउने कोही छैन।